ललितपुरको लुभु नरकटेमा ग्यास खानी भेटिएको छ। लगभग 15 वर्ष भइसक्दा पनि राज्य पक्ष मौन भएर बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपबाट ग्यास आउने भाषण बारम्बार दिइरहँदा निस्किएको खानी उचित उपयोग नगर्दिँदा नेपालीहरू भारतसँग निर्भर हुनु परेको छ। उक्त ग्यास खानीमा स्थानीयहरू पालै पालो बसी खाना पकाउने गर्दछन्। नाकाबन्दीको समयमा पनि त्यस ठाउँमा खाना पकाउने मान्छेहरूको भिड लागेको स्थानीयहरू बताउँछन्। स्थानीय नेताहरूले उचित व्यवस्थापन गर्नका लागि राज्य पक्षसँग जोड गरे तापनि राज्य पक्ष भने मूकदर्शक बनेर बसेको छ। विभिन्न देशबाट अनुसन्धानको लागि दक्ष व्यक्तित्वहरू आए पनि नेपाल सरकारको लापरवाहीका कारण उनीहरू त्यत्तिकै फर्कने गरेका छन्। विभिन्न ठाउँबाट पर्यटकको भिड लाग्ने गरेको त्यस ठाउँमा सरकार पक्षको ध्यान केन्द्रित किन हुन सकेन? नेपालमै भएको खानीको उचित व्यवस्थापन गर्ने हो भने नेपाली युवाहरू पलायन हुनबाट रोकिन्छन् र नेपाललाई पनि अति विकसित मुलुक भन्न फरक नपर्ने दिन पनि आउने थियो। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।
हजुरको शुभ नाम भन्नु त?
मेरो प्रेमबहादुर माझी हो।
हजुरले कहिलेदेखि थाहा पाउनुभयो?
आजै थाहा भयो।
आज थाहा पाउनुभयो?
हो, आजै नै म यस ठाउँमा आएको पनि।
हजुर।
अनि यहाँको मान्छेलाई सोद्धाखेरि त्यो भने।
हजुर। हजुर चकित हुनुहुन्छ हजुर यो हेरेर?
अनि हजुर,
आज चकित हुनुहुन्छ यो हेरेर?
एकदमै ठक्क लागेर।
यहाँको स्थानीय मान्छेहरूले के भनेको त यसको बारेमा?
स्थानीय मान्छेहरूले चाइना पनि आएर हेऱ्यो यताउता, तर सरकारबाट नै यहाँ रोका भयो भन्ने कुरा पनि गर्यो।
हजुर। हजुर। हजुर।
राजा चाहिँ भएको भए केही विकल्प गर्थ्यो होला होइन।
हजुर।
अब धेरै यो बाँदर जाने भयो अनि यो सफल हुन सकेन भन्ने कुरा पनि गरे यति हुँदाको मान्छेले।
हजुर। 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 यसको निष्कर्य नहुने भए त यहाँ त अब दिनदिहाडै आगो लाग्दैन त यसको।
अनि म धेरै बेरसम्म गन्थन गरेँ क्या तिनीहरूसँग, चित्त बुझेन।
हजुर।
अब यस्तो आएको छ, मैले सोधेँ पहिले पनि त्यहाँ थियो भन्यो।
हजुर। हजुर।
अनि यहाँबाट सर्दै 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 बढ्दै आउँदैछ नि त।
हजुर।
अनि म त आश्चर्य लागेर मैले सोधेँ।
हजुर।
सोद्धाखेरि त्यो कुराहरू मैले थाहा पाएँ भने मैले।
के कुरो थाहा पाउनुभयो भन्नु त?
अब पत्ता लगाउन सकेन, पत्ता के अरे चाइना आएर हेऱ्यो, निष्कर्ष गर्यो है, गर्यो।
हजुर। यता यता हेरेर भनिदिनु न। हजुर।
तर यहाँ सरकारले नै नदिएको कारणबाट यो भएको भन्ने कुरा गर्यो।
हजुर। सिउटारमा पनि छ भन्ने सुनेको थिएँ है।
हजुर,
सिउटारमा पनि योभन्दा ठुलो छ भन्ने सुनेको थिएँ मैले।
त्यो चाहिँ मैले सुनिनँ, सुनेको छुइनँ।
हजुर।
यहाँ आजको चाहिँ कुरो त्यो मैले अनुभव।
हजुरको बाइबलको पनि कुरो गरिदिनु फेरि।
ए, म त क्रिस्चियन हो, म मेरो घर पऱ्यो इटरी, यो मेरो नातिनी घर हो।
हजुर। हजुर।
अनि हेर्नु आएको, बिमारी बिमारी छ, अनि भोलि म जान्छु।
हजुर। हजुर। ए, बाइबलमा के लेखाएको थियो भनिदिनु न एकचोटि।
बाइबलमा नि आगोको कुण्डो उठ्छ अरे, अब त्यस्तो त्यस्तो कुराहरू गरेको हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यही सोचेँ क्या मैले, अब म हो कि के हो यस्तो, अब धरतीबाट आगो उठेर गर्दैछ भनेर मलाई चाहिँ ऊ भयो, डर भयो।
हजुर। हजुर। हजुर।
अनि हामी चिन्न नसक्नु नै पनि गाह्रो रहेछ भन्ने कुरा मलाई ऊ हो क्या दिमागमा।
हजुर। बाइबलमा यो आगोले गर्दा ध्वस्तै हुने भनेर लेखाएको छ भन्नुभयो है।
त्यस्तो हुन्छ अरे भनेर भनेको छ।
हजुर।
अब पहिलेको आगमन चाहिँ तपाईँको यो पृथ्वी जल प्रलय भएर नि जलेर सकिएर, अनि हामी चाहिँ पछाडि लास्टबाट उहाँले नाउ बनाइकन नाउमा जोडी जोडी सबै कुरा हालेर 40 रात 40 दिन पानी बारेर सबै परमेश्वर नचिनेको कारणबाट
हजुर। हजुर।
त्यो गरेर अनि 14 जना मात्रै जनावर मानिस गरेर जोडी जोडी 40 रात 40 दिन पानी पऱ्यो।
हजुर।
जति परमेश्वर मान्नेलाई चाहिँ त्यहाँ नाउँभित्र हालेर अनि नाउ उठ्दै माथि गयो, गएर सतलुजी पलुजी सबै राखेर त्यो छ लेखिएको।
हजुर। हजुर।
अनि त्यो गरेपछि जब कि मलाई बनाउने मान्छेहरूले चिनेन मलाई भनेर परमेश्वरले रिसाएर त्यो गर्नुभएको छ।
हजुर।
अनि त्यस्तो त्यस्तो कुराहरू बाइबलमा हुन्छ, मैले पढेको छुइनँ, त्यहाँ सुनाउँछन् र सुन्छु।
हजुर।
अनि म पनि एउटा क्रिस्चियन हो, नजाने पनि परमेश्वरलाई मैले चिनेको छु अनि सुन्छु।
हजुर।
यसको सदुपयोग अनुसन्धान निर्णय किन नभएको भन्दाखेरि अब त्यो गर्ने मान्छे नै नभएर यहाँको मान्छेले कान तातो लाउँदैन अरे।
हजुर।
हजुर।
यहाँको मान्छेले भर्सक दिएन भन्ने, दिनु पनि खोज्दैन, के के जस्तो पनि कुरा फर्काउँदै भन्यो।
हजुर।
मैले भने यहीँकोलाई पहिले फर्स्टमा चाहिँ धोका हुन्छ भनेर भन्दाखेरि अब हामीले भनेर नहुने, हामीले त कोसिस गरेको हो, यसो अब हुनुहुँदो रहेछ भन्ने कुरा अलिअलि महसुस भयो मलाई पनि।
हजुर। हजुर। यो आगो देखेर महसुस भयो।
अब यस्तो यहाँ सबैतिर भइदियो भने त के हुन्छ? यो अचम्म हो नि त।
हजुर।
हेर्नु यहाँ पानी निक्लिरहेको छ, उता पानी निक्लिरहेको छ, ग्यास
हजुर। ग्यास। यो सर्दै जान्छ यो भोलि पर्सि।
सर्दै जान्छ। अनि म अचम्म लागेको छ कि बाइबलमा भने अनुसार नै हुन्छ नै जस्तो लाग्छ मलाई। किनभने पहिले त्यस समयमा त्यस्तो भएको थियो अरे, अब नजिक आइसकेको छ अरे। हेर्नुहोस्
हजुर।
परमेश्वरको भनाइ नजिक आइसकेको छ, त्यो लेखेकै त्यस्तो छ।
हजुर। हजुर।
र तपाईँहरूले परमेश्वर चिन्नुहोस्, आत्मा मर्दैन, हाम्रो यो शरीर चाहिँ छुटेर जाने हो, आत्माले दुःख नपाओस् भनेर बाइबलमा लेखिएको छ।
हजुर।
हेर्नु यो हेरेर त म त आज त असाध्यै नै लागेको छ त। अनि
दिउँसभरि हेर्दै बस्नु भएको तपाईँ?
दिनभरि हेरेर बसेको छु, हुँदैन यो नभए उ गरेर लान्थेँ। अचम्म भएको छ। यहाँको मान्छेले यो खोज्नुपर्ने हो नि त, होइन?
हजुर।
तर नदियो दिएन भन्ने कुरा जस्तो गरे। यहाँ ठाउँको मान्छेले कुरो सोद्धा र कुरो बुझ्दाखेरि यहाँ त दिनभरि वरिपरि मुत्दै हिँड्थे र अहिले चाहिँ खाना बनाउने भएको छ भनेर भनेको छ।
यहाँ। हजुर। हजुर। हजुर।
स्थानीयले चाहिँ, स्थानीयले भनेन मलाई, त्यो मान्छेले सरकारबाटै चाहिँ हुनु नसकेको कुरा हो भने।
हजुर।
अनि किन हुँदैन, हुनुपर्ने हो भन्दाखेरि हामीले धेरै कोसिस गऱ्यौँ यहाँ, तर त्यो हुन सकेन भने के हो?
हस्, धन्यवाद।
ए भाइ एकजनाले भन्यो,
22-23 वर्ष 24 वर्ष भयो अरे क्या, यस्तै भयो अरे लगभग यो।
अब यो सानो रनको त यो।
तर हुन त मान्छे अनुसारको कुरा हुन्छ कि होइन, कसैले 12-13 वर्ष भन्छ, कसैले 16-17 वर्ष भन्छ, कसैले 30 वर्ष भयो भन्दो रहेछ।
हजुर। हजुर।
अब कसैले 22, मैले 23 वर्ष 22-23 वर्षको भनेको सुनेको थिएँ कि मैले चाहिँ।
न त मैले त
तर मैले देखेको चाहिँ भइसक्यो 3 वर्ष नै भयो।
हजुर। 3 वर्ष हुँदा नि यहाँ मान्छेहरू यसरी नै पकाउन आउँदैन है?
म हेर्न आएको थिएँ, पकाइरहेको थिएँ म आउँदाखेरि। तर यस्तो झेलेले चाहिँ थिएन है, यस्तो काहीँ
हजुर।
अब बढ्दै रहेछ।
काहीँ यस्तो काहीँ काहीँ जस्तो देखेको थिएँ त्यतिखेर मलाई याद
बढ्दै गएको छ, भरिँदै गएको छ।
हजुर।
हुँदा चाहिँ। अनि पानी तताइरहेको थियो होला सायद। अहिले चाहिँ अब
यस्तो चाहिँ देखेको होला छैन,
हजुर।
यस्तो यस्तो थियो कि ठाउँ ठाउँमा,
यस्तै।
अहिले चाहिँ त्यस्तो भयो, बढ्दैछ।
ठाउँ ठाउँमा यस्तो यस्तोहरू थियो कि त्यतिखेर मैले याद।
हेर्नु कस्तो उम्रेको छ भने
तर दिउँसो आएको र सायद मैले नदेखेको नि हुनसक्छ होइन, तर म त्यो कन्फिडेन्टसँग त छैन।
हजुर। दिउँसो आयो नि यस्तो यत्रो उम्ले त हामीले याद गरिन्छ है।
दिउँसो देखिनँ, यस्तो देखिन्न, दिउँसो
ऊ यहाँ आगो निक्लिँदैछ यहाँ,
हजुर।
दिउँसो देखिन्न, यो पनि देखिन्न दिउँसो।
यहाँ पनि निक्लिँदैछ
दिउँसो आएर हेर्नु तपाईँहरू पनि होइन, तर यस्तो बल्दैन क्या दिउँसो चाहिँ, देखिँदैन।
हजुर। हजुर।
घामको टहलले गर्दा
देखिँदैन। अब बेलुका मात्रै झलल्ल देखिन्छ, दिउँसो त्यति देखिँदैन। तर रात चाहिँ एकदम तातो हुन्छ तर।
दिउँसो पनि। म त आगो त अब यस्तो गर्दै हेरिरहेको।
अब यहाँ।
अब यहाँको मान्छेले खानाहरू चाहिँ टोलको मान्छेले पकाएर लानु हुँदो रहेछ।
हजुर। हजुर।
अनि यो खाना पकाएर लाँदाखेरि उहाँहरूलाई डर लागेको छैन, के हो कसो हो भन्ने कुरा थाहा छैन।
छैन।
हामीलाई चाहिँ आज देखेकोले डर लागेको छ
हजुर। हजुर। भन्नु त।
भन्ने कुरा हामीले सुन्यौँ।
हजुर।
अनि त्यति नै अहिले आएर आएको मान्छे पाउन जस्तो। अनि त्यही सुनेको छु, यहाँको त जग्गा धान्ने सबै बेचिसक्यो डर लागेर भन्ने कुरा सुन्यौँ हामीले। अनि अरू कुरो चाहिँ हामीलाई केही थाहा छैन।
बलिरहेको छ क्या मुला त मुला रातभरि दिउँसभरि मुला बढ्छ बाल्न मुला बले बलिगर्छ नि। बोरिङ गर्नु खोजेको, बोरिङ गर्दा गर्दै गर्दा गर्दै अब त्यो चट्टानमा ट्याक्क आवाज निस्किन्छ नि त, झिल्का निस्किन्छ नि, त्यसले फल्क्यो क्या। यहाँ छ उहाँ छ, अनि त्यसपछि धेरै ठाउँमा छ नि यस्तो त। यो नेपालीले सदुपयोग गर्न सकेको छैन।
अनि
अनि त्यो अनि इँटाहरू बोक्नु अनि काम गरेपछि न त नि। ल अब त कसरी खाने कसरी ल्याउने? भाइलाई त्याग पारेर ल्याउनु लाउनु।
पानी ल्याउनु भएको छैन हाम्रो।
पानी नै छैन, आउँदैनन् त दिदी भन्ने भोकमा।
कस्तो खालको।
मेरो त तर भर्खर बिहाको बच्चा पनि छैन। रुङ्दा रुङ्दा गरेँ चामल भिजाएको कि नै।
जाऊ त बाजेलाई पानी तताउनु ल्याऊ भन न।
ग्यास पनि सकिएको हाम्रो नि हिजो सकियो। होइन, एक्लै यत्रो छौँ मान्छे त उयो मेरो त।
आउनु त्यस्तो खच्चर खच्चर कतिखेर आउनु?
हुन्छ।
ए पो सारेर बसाउनु के हो? ए ढोक उता सारेर।
देखिस् तैँले? नेचुरल हो। यहीँ बल्छ, बालिदिनु बल्छ। खानु न त।
अलि बोले जस्तो भएन भने कोटे फुक्नु नभए अलिअलि घोचिया जस्तो गऱ्यो भने आफै बोल्ने रहेछ। हेर्नु त्यहाँ कस्तो जुरु जुरु आउने रहेछ।
कत्रो त्यहाँनिर
तिमीलाई यहीँ छोड्दै जान्छ हामी। उयो आगो बलेदेखि न त्यसै आगो बलिरहेको भित्रबाट यही हेर्नु त ल्या तिमीलाई यहाँ हेरेर देख न। ढुङ्गा त ताते रहेछ, यो पानी चाहिँ छैन। पानी चाहिँ छैन फेरि।
उता ढुङ्गा होला।
पानी चाहिँ छैन के त अनि पानी नै रहेछ यहीँ नै खाना पकाउनु नि।
यो पानी हुन्छ।
आथा आथा उठ। एकचोटि चलाइदिनु न दिदी, अलिक ठुलो निस्किन्छ। हुँदैन अहिले घरमा गएर गर्ने।
बस्नेतिर पनि
छैन।
ल पानी त चिसो छ, यो के हो? हे माता, हे जगत तारिणी के हो?
यहाँ होइन,
रात त निकै आएको।
पछि हट्यो, माताले सपनै देखाउनु भयो होइन। फेरि गयो, थिच्दिनु नै। ए ग्यास सानो पार्नु ग्यास।
कुन चाहिँ भात चाहिँ बनाएर।
अहिले हामी यता चाहिँ मान्छे आएको सबजना पिकनिक हेरेर आएको होला है।
कुकरको बजार, हजुर, कुकरको बजार बेलुका चाहिँ दामी हुन्छ नि।
कति बजीसम्म हुन्छ नि?
बेलुका त झन् आगो बलेको देख्छ धुर हुर।
यहाँको त्यो त सधैँ हुने होला है युज गर्ने।
त्यो फुच्चे हेर, त्यो बाक्यो।
गएछ अब त आउँदैन रहेछ।
यो धुवा दिए पछाडि बोल्ने रहेछ।
यहाँ बोल्थ्यो गयो।
कुकरमा लाग्यो।
ए नि
त्यसमा आँखा नलाउनु न, यो ग्यासमा मात्रै आँखा लाउँछु।
कहिले खानु नपाए हो र आँखा।
त्यही त भने नि, सकिएको नि, अब पोल्छ है फेरि। अब अहिले फेरि ग्यास हेर्नु गयो, कोको प्रेस बम ए न। ओ भान्सी कता गयो हो फेरि यहाँ सबै।
भान्जीलाई लाँदै होला त।
भात जल्दैन यो, त्यसो।
कस्तो खालको मेरो त तर भर्खर बिहाको बच्चा पनि रुङ्दा रुङ्दा गरेँ चामल भिजाएको किन।
अलि बोले जस्तो भएन भने कोटे फुक्नु नभए अलिअलि भोटे जस्तो गऱ्यो भने आफै बोल्ने रहेछ। हेर्नु त्यहाँ कस्तो जुरु जुरु आउने रहेछ।
कत्रो त्यहाँनिर।